भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू नयाँ कालमा झन्झन नयाँ भ्रामरी र षड्यन्त्रमा फसिरहेका छन्। घोर निपट स्वार्थी महाशक्ति राष्ट्रहरूको खोचे र जन्जालमा धसिरहेका छन्। आफ्नो मौलिक व्यवस्था छोडेर अर्काले पर्दा पछाडिबाट पस्किएर दिएको व्यवस्था अँगालिरहन्छ भने यी त नराम्रोसँग उक्सिनै नसक्ने दलदलमा फसिरहन्छ, फस्दै गइरहेका छन्। नराम्रोसँग जकडिएर बसिरहन्छ। यिनका सारा सङ्घ संस्था मन्त्रालयहरू सडेर गइसके। परचक्रीकै मोटो रकमका पिछलग्गु भइसके। नयाँ कालमा नयाँ तरिकाले चुनौतीको सामना गरेर अघि बढ्नै नसक्ने अवस्थामा पुगिसके। मुलुकको असली शासक पर्दा पछाडिको कालो शक्तिलाई नै चुनिसके। आऊ जनता आऊ, अब जनतन्त्र व्यवस्थामा आऊ, आफ्नै जनतन्त्र व्यवस्था आऊ। अनादिकालदेखिको आफ्नो व्यवस्था छाडेर अर्काका व्यवस्थाको पिछलग्गु भए अब डुकुलण्ठन हुन्छ। सबै कुरा हातबाट धोउनु परेपछि त यो डुकुलण्ठन हो। जनकल्याण पार्टीबाट देश चलाऊ, सच्याउ र उचाइमा उठाऊ। तिमीलाई पार्टी नै चाहियो हो भने आफ्नै जनकल्याण पार्टीमा आऊ, देशलाई सच्याउ र उचाइमा उठाऊ। यदि ढिलाढाला र अलमलमा फस्यौ भने नराम्रोसँग दुर्दशामा आफैलाई जकड्याउनु पुग्छौ। पर्दा पछाडिको कालो दुष्ट शक्तिको नराम्रो सदाउ। जति अगाडि जान्छौ उति गहिरो र दर्दनाक घाउ। जति भन्दा पनि नलाग्ने परचक्री चाहिँ तिम्रा साखुल्ले बाउ। वित्पात बुद्धिले उत्पात गर्दै थिए, अहिले त सरासर विध्वंस विभत्स दृश्य र ठुलै दङ्गा फसाद हेर्न पल्किरहेका छन्, अर्काकै मतीमा सल्किरहेका छन्। अब यिनको मती फिर्ला। यति मात्रै हो र राष्ट्रिय परिचय पत्र जबरजस्ती लादेर अनावश्यक रूपले अत्याएर जनजनको मनस्थितिमा व्यापक वितृष्णा उत्पन्न गराइरहेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र बाध्य पार्न पाइँदैन भनेर नजिर दिँदा दिँदै ज्यादती रूपले राष्ट्रिय परिचय पत्र लिन र दिन जघन्य रूपले बाध्य पारिरहेका छन्, बाध्य पार्दै आएका छन्। आफ्नै सरकारले आफ्नै जनतालाई घोर ज्यादती थोपर्न अघि सर्छन् भने दुशासनहरूका घोर कुशासन नै ठहरिन पुगेन त? अझै हेक्का हुँदैन त यिनलाई? शासक भाषक नभएर घोर त्रासक नै पल्टिन खोजिरहेका छन्। यी सबै बुझपचाएर बसिरहेका छन्, दिमागमा उकुच पल्टाएर बसिरहेका छन्, लाज घिन शर्म सबै पचाएर बसिरहेका छन्। विषाक्त नाकाबन्दी भन्दा बढ्ता ज्यादतीमा गएर जनतामाथि घोर अत्याचार थोपरिरहेका छन्। अब कौन लगाए बेडा पार? अपार जिन्दगी लिएर आएका छन्, आफ्नो मुलुकलाई सपार्न सक्दैन। तुइएर जन्मिया हुन् कि क्या? सडेको मती लिएर हिँडेछ। यी अगाडि बढ्छ। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो मार्ग र पथ प्रदर्शनमा चल्नुहोस्।
आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त राख्नुहोस्। धन्यवाद।